हुन्छ, यहाँ उपस्थित हुनुहुने सबैलाई ख्रीष्टको मिठो प्यारो नाममा जय मसीह। म पनि हिजो र अस्ति चाहिँ सेवाकाईमा एकदम व्यस्त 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 भएकाले गर्दा बेलुका उता चुलाचुली एउटा प्रोग्राममा आइयो, आएर ढुक्कै आराम गरियो। मैले त्यो नेट खोलेर हेर्दा पनि हेरिनँ आजको मेरो वचन हो भनेर। अहिले अचानक सुन्न पाएँ र पनि परमेश्वरलाई धन्यवाद होस् वचनको समय दिनुभएको लागि। र म 15 देखि 20 मिनट तपाईँको बिचमा केही परमेश्वर वचन म लिएर आएको छु र यो कुरालाई हामी मनन गर्नेछौँ अथवा हेर्नेछौँ। विशेष गरेर आज यहाँ उपस्थित भएको सबैलाई ख्रीष्टको मिठो नाममा जय मसीह। र विशेष गरेर आज हामी हुन्छ हाम्रो डाक्टर कोस्टालजी हुनुहुन्छ हाम्रो सामान्य बाइबलको विज्ञ, तर पनि हामी त उहाँको सामान्य त केही पनि होइनौँ, तर पनि थोरै आज पुरानो नियम र नयाँ नियमको मन्दिर बारेमा अथवा परमेश्वरको वासस्थान बारेमा अलिकति तपाईँको बिचमा म केही वचन राख्न गइरहेको छु र हामीले ध्यान दिएर हेर्नेछौँ। र एकछिन मैले यहाँ हामी ध्यान दिएर हेर्नेछौँ र विशेष गरेर प्रस्थानको पुस्तक, पहिले पुरानो नियम प्रस्थानको पुस्तक 25 अध्यायको 8 पदबाट हामी केही पद हेर्नेछौँ र म सँगसँगै तपाईँहरूले हेर्न निकाल्न सक्नुहुनेछ। र यहाँ यसरी लेखिएको छ, म तिमीहरूका मध्यस्थमा बस्न लाए तिमीहरूले मेरो लागि एउटा हैन पवित्र स्थान बनाऊ भनेर यहाँ लेखिएको छ। र विशेष गरेर पुरानो नियममा हामी छोटकारीमा हेर्दाखेरि के पाउँछौँ भनेदेखिलाई परमेश्वरलाई पुज्नको निम्ति, परमेश्वरलाई पूजा गर्नको निम्ति चाहिँ हामी देख्दछौँ मन्दिर होइन, र मन्दिरभित्र परमेश्वर हुनुहुन्छ भनेर पुरानो नियममा हामी हेर्ने पनि पाउँछौँ कि परमेश्वर मन्दिरभित्र बस्नुहुन्छ भनेर। त्यसले गर्दा सर्वसाधारण पुजारी र महापुजारी होइन त्यतिखेर हुन्थे र महापुजारीमाले मात्रै भित्र परमेश्वरको महिमा गर्न सक्थे अथवा आराधना गर्न सक्थे अथवा पुज्न सक्थे भन्ने कुरो जब यो प्रस्थानको पुस्तकलाई स्पष्टसँग हामी हेर्ने भनेदेखि हामी सबैले जान्दछौँ र हामीलाई थाहा छ कि परमेश्वर चाहिँ मन्दिरमा हुनुहुन्छ भन्ने कुरा उहाँहरू हुनुहुन्थ्यो। र अनि इजरायलीहरूले यदि बाहिर कतै जानु पर्यो, लडाइँमा जानु पर्यो अथवा बाहिर यात्रा गर्नु पर्यो भने पनि उनीहरूले परमेश्वर हाम्रो साथमा हुनुपर्छ र हामीले परमेश्वरलाई पनि लिएर हिँड्नुपर्छ भनेर अनि सन्दुक बोकेर पनि अनि जाने गर्थे। अनि सन्दुकमा भित्र चाहिँ परमेश्वर रहनुहुन्छ र हामीलाई परमेश्वरले शक्ति दिनुहुन्छ भनेर त्यो खालको उनीहरूको विश्वास थियो भन्ने कुरा चाहिँ पुरानो नियमबाट हामी हेर्दाखेरि स्पष्टसँग पाउँछौँ कि परमेश्वर चाहिँ अथवा मन्दिरभित्र बस्नुहुन्छ या त सन्दुकमा हुनुहुन्छ या मन्दिरमा गएर चोखो भएर एकदम शुद्ध भएर शुद्ध हृदय लिएर चाहिँ मन्दिरभित्र पस्नुपर्छ भनेर। अनि पुजारीको बारेमा हामी हेऱ्यौँ भने त्यहाँ हामी धेरै थाहा पाउँछौँ कि महापुजारी चाहिँ पूजा गर्न भित्र जब पस्दथे, किनभने त्यहाँ पर्दाहरू टाँगिएको हुन्थ्यो र त्यो पर्दाको भित्र अनि पुजारी पस्नु पर्थ्यो। अनि त्यो मात्रै गएर हामी बाइबलमा हेर्दाखेरि पाउँछौँ खुट्टामा होइन, पुजारीको खुट्टामा डोरी पनि बाँधिदिएको हुन्थ्यो भनेर पनि पाउँछौँ। डोरी चाहिँ किन बाँधिदिएको भन्दाखेरिमा यदि पुजारीले कुनै पाप गरेको रहेछ भने या परमेश्वरको दृष्टिमा ऊ योग्यको रहेन रहेछ भनेदेखि ती पुजारी त्यहीँभित्रै पनि मृत्यु हुने सम्भव पनि हुन्थ्यो अरे। त्यसले गर्दा त्यस्तो भयो भने चाहिँ वरैबाट पुजारीहरूले चाहिँ महापुजारीलाई चाहिँ त्यो डोरीसँग तानेर बाहिर निकाल्ने काम गर्दथे भन्ने कुरो पनि हामी यो पुरानो नियममा धेरै ठाउँ पढ्दाखेरि पाउँदछौँ। त्यसले गर्दा जो चाहिँ पुरानो नियममा चाहिँ पुजारी मन्दिरभित्र पस्नको लागि र महापुजारी चाहिँ भित्र पसेर पूजा गर्नको निम्ति चाहिँ एकदम पवित्र, निष्कोट, एकदम धार्मिक होइन हुन पर्थ्यो र मात्रै ऊ भित्र पसेर अनि परमेश्वरसँग बोल्न, बात गर्न र परमेश्वरको सेवा गर्न सक्थ्यो भन्ने कुरो पुरानो नियममा धेरै ठाउँमा हामी हेर्दाखेरि पाउँछौँ। व्यवस्थाको पुस्तक, प्रस्थानको पुस्तक, लेबीको पुस्तकमा पनि होइन। तर अब यता नयाँ आएर हामी हेर्ने भनेदेखिलाई, नयाँ नियमतिर हेर्ने भनेदेखिलाई हामी धेरै ठाउँ पाउँछौँ कि परमेश्वर अथवा चाहिँ मन्दिरमा होइन, कहाँ अब चाहिँ मानिसको हृदयतिर भित्र बस्नुहुन्छ भन्ने कुरोहरू चाहिँ स्पष्ट धेरै ठाउँ पाउँछौँ। हेर्ने भने यूहन्ना होइन 4 अध्यायको हामी धेरैले थाहा छ, 4 अध्यायको 23 देखि 24 पदसम्म हामी हेर्ने पाउँछौँ कि परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ भनेर यहाँ लेखेको स्पष्ट हामी पाउँछौँ। र त्यसै गरेर अझ पहिलो कोरिन्थी 3 अध्यायको 16 पदलाई हामीले यहाँ यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। 17 पदले भन्छ, यदि परमेश्वरको मन्दिर पवित्र छ र परमेश्वरको मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई के गर्नुहुन्छ, नष्ट गर्नुहुनेछ भनेर पहिलो कोरिन्थी 3 अध्यायको 16 7 हामी पाउँछौँ। त्यसले गर्दा पुरानो नियममा चाहिँ मन्दिर भनिन्थ्यो र त्यो चाहिँ परमेश्वरको वासस्थान भनिन्थ्यो, सन्दुक बोकिन्थ्यो, सन्दुकमा पनि वासस्थान परमेश्वरको भनेर भनिन्थ्यो। किनभने त्यहाँ हामी धेरै पुरानो नियममा हेर्ने भन्दा युद्धको बेलामा पनि होइन, जब जब सन्दुक बोकेर जान्थे, सन्दुकमा राख्थे अनि परमेश्वरको डर राखेर एकदम अगाडि बढ्थे, जित्दै जान्थे। तर उनीहरू अलिक कमजोर भयो भनेदेखि चाहिँ हार्दै जान्थे, त्यो कुरा हामी पाउँछौँ। तर नयाँ नियममा चाहिँ हामी हेर्ने भनेदेखिलाई हामी पाएका छौँ कि परमेश्वरको मन्दिर पवित्र छ र पवित्र हुन्छ र त्यो चाहिँ मन्दिर चाहिँ तिमीहरू हौ। जति नै हामीले ख्रीष्ट येशूलाई व्यक्तिगत प्रभु मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, पछ्याएका छौँ र हामी नयाँ जन्म पाएका छौँ अनि हामी भित्र चाहिँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ र परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो नयाँ नियमबाट चाहिँ स्पष्ट हामी पाउँछौँ। त्यसले गर्दा हामीलाई अब मन्दिरको आवश्यकता चाहिँ छैन। तर हामीले मण्डली भन्छौँ, तर मण्डली भनेको त ख्रीष्ट येशूका माथि विश्वास गर्ने व्यक्ति अथवा ख्रीष्ट येशूमा विश्वास गर्ने जनहरू हुन्। तर मण्डली भवन भनेको चाहिँ त्यहाँ चाहिँ एउटा भेला हुने, त्यहाँ चाहिँ के भनेदेखि हाम्रो चाहिँ त्यो चर्चभित्रै परमेश्वर हुनुहुन्छ, प्रभु चर्चभित्रै हुनुहुन्छ भन्ने कुरो छैन। तर प्रभुका जनहरू चाहिँ एक जग्गा भेला भएर आराधना गर्ने, सेवा गर्ने, सङ्गति गर्ने र जो हामी भित्र परमेश्वरको हुनुहुन्छ र हामी प्रत्येक मानिसहरू चाहिँ परमेश्वरको मन्दिर हौँ। त्यसले गर्दा मन्दिरमा जो हुन्छौँ सबै एक ठाउँ भेला भएर आराधना गर्ने त्यो चाहिँ एउटा भेला हुने कुरो मात्रै हो। तर चर्चभित्रै प्रभु हुनुहुन्छ, चर्चभित्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ नयाँ नियममा आएर हेर्दा चाहिँ होइन। त्यहाँ चाहिँ के हो, मानिसभित्र परमेश्वर हुनुहुन्छ अनि मानिसहरू भेला भएर अनि परमेश्वरको प्रवचनहरू सुन्ने, अनि प्रार्थना गर्ने, एउटै मनको भएर अनि एकता साथ रहने कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसले गर्दा नै फिलिपीको पुस्तक हामी हेऱ्यौँ भने 2 अध्यायको 2 देखि 5 पदसम्म हेऱ्यौँ भने पाउँछौँ होइन। त्योहरू चाहिँ एउटै मनका भएर अनि एउटै विचारको भएर एकअर्काप्रति प्रेम राखेर होइन, अनि एकअर्काले अर्कालाई वास्ता गर्ने भएर अनि आफूलाई भन्दा अर्कालाई श्रेष्ठ ठानेर रहो होइन। 5 पदले भन्दछ तिमीहरूको मन चाहिँ जस्तो ख्रीष्ट येशूमा थियो त्यस्तै तिमीहरूको मन पनि त्यस्तै होस् होइन। ख्रीष्ट येशूमा जुन प्रकार नम्रता एउटा थियो, दुःख कष्ट सहनको लागि एकदम तयारी हुनुहुन्थ्यो, त्यस्तै हाम्रो मन पनि हुनुपर्छ भन्ने कुरो चाहिँ हामी पाउँछौँ। त्यसले गर्दा नै हामीले यहाँ पाएका छौँ परमेश्वरको मन्दिर चाहिँ अब हाम्रो हृदय हो र हामी भित्र बस्नुहुन्छ। र त्यसले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो हृदयलाई सधैँ सफा, शुद्ध र असल राख्नुपर्छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि हामी पुरानो नियममा अझै हेर्ने भनेदेखि लेबीको पुस्तक 17 अध्यायको 11 पदतिर हेर्ने भनेदेखि यहाँ पाउँछौँ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ र मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति परिचित गरिन्छ, प्रायश्चित गरिन्छ भनेर यहाँ यसरी पुरानो नियममा हामी पाउँछौँ। र अनि त्यो पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखिलाई होइन, थुमा काटेर अनि रगत बगाउने कुराहरू हामी धेरै ठाउँ पाउँछौँ। अब इजरायलीहरूले जब त्यहाँ हेऱ्यौँ भनेदेखि प्रस्थानको पुस्तक लगभग 7 अध्यायदेखि 10-11 अध्यायसम्म हेर्ने भनेदेखि जुन 10वटा विपत्तिको बारेमा हामी हेर्छौँ र अन्तिम विपत्तिको बेलामा पनि होइन, निस्तार चाडको बेलामा थुमा काटेर थुमाको रगत चाहिँ प्रत्येक सङ्घारमा लगाएको, जसको सङ्घारमा लगाएको छैन तिनीहरूको घरमा चाहिँ मृत्यु, जेठाको मृत्यु भएको कुरा हामी पनि पाउँछौँ। त्यसले गर्दा रगतको कुरा पुरानोबाटै आएको हो। र त्यसले गर्दाखेरि लुकाको पुस्तकमा हामी जब 7 अध्यायको 22, 23, 24 पदतिर पढ्ने भने पाउँछौँ। त्यहाँ के भन्छलाई यीशु क्रिस्टले चाहिँ निस्तार चाडको दिन उहाँले एउटा भोज होइन तयारी गर्नु भएर अनि त्यस पछाडि गएर उहाँले त्यहाँ 19-20 पदतिर हामी हेर्ने भने पाउँदछौँ। अनि भोज तयारी गरिवरिकन अन्तमा गएर यीशुले भन्नुभयो, यो मेरो शरीर हो, ल्याउ खाऊ। रोटी भाँच्नुभयो अनि त्यसै गरेर कचौरा पिउनुभयो, यो मेरो रगतमा भएको नयाँ करार हो, लिएर कचौरा पिउ। त्यसले गर्दाखेरि अनि त्यो निस्तार चाडमा थुमाको रगतद्वारा इजरायलीहरू जेठो जेठो बचेका थिए भने यहाँ नयाँ नियममा जब लुकाको पुस्तकबाट हेर्दै जाँदाखेरि के पाउँछौँ भने ती रगत संसारको अब कुराको थुमाको रगत होइन, असल थुमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र ख्रीष्ट येशूले बगाएको रगतद्वारा नै मात्रै हामी शुद्ध भएका छौँ, पवित्र भएका छौँ, आकाशमा हुने सन्तान हुने हक पाएका छौँ। र यसले गर्दा उहाँले बगाएको रगतद्वारा हाम्रो पाप धोइएको छ, पखाइदिएको छ अनि उहाँका सन्तान हुने हक पाएका छौँ भन्ने कुरो हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दा पुरानो नियमदेखि नै जुन रगतको पापको निम्ति चाहिँ रगत बगिएको हुनाले गर्दा नै त्यही रगत बगाएर ख्रीष्ट येशूले क्रुसमा होइन त्यो कुरालाई व्यवस्था अनुसार पुरा गरिदिनु भएको कुरो हामी यहाँ हेर्दै जाँदाखेरिमा चाहिँ पाउन सक्छौँ। त्यसले गर्दा त्यही कुरा हामीले लेबीको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई अब यहाँ प्रस्थानको पुस्तक 30:27 पदमा पनि हामी हेर्ने पुरानोमा त्यहाँ छ कि रोटीको लागि टेबल, धुपको वेदी, दीपदान यहाँ तयारी गर भन्ने कुरो हामी यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि त्यतिखेर पनि रोटी होइन खानुको निम्ति टेबल तयारी गरेको कुरो होइन हामी पुरानो पाउँछौँ। त्यसले गर्दा अब हामीले ख्रीष्ट येशू मारिनुभयो, गाडिनुभयो, त्यसले गर्दा उठ्नुभयो। त्यसले गर्दा अब हामीले पनि जो प्रभुको शरीर र होइन रगतलाई सम्झेर हामीले त्यो टेबलबाटै हामीले त्यसलाई पनि प्रयोग गर्छौँ भन्ने कुरो यहाँ हामी देख्दछौँ। र अनि यहाँ गएर यूहन्ना 1 अध्याय अनुसार हेर्ने भनेदेखि के पाउँछौँ भनेदेखिलाई हामी सबैलाई थाहा छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेर यहाँ लेखिएको छ। त्यसले गर्दा वचन नै ख्रीष्ट येशू हुनुहुन्छ। त्यसले गर्दा हामीले रोटीलाई नै म येशू ख्रीष्टले भन्नुभयो म असल रोटी हुँ। त्यसले गर्दा ख्रीष्टको वचन नै यो असल आत्मिकी भोजन, आत्मिक रोटी हो भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दा यूहन्ना 15 अध्यायको 7 पदमा हामी हेर्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भनेदेखिलाई यहाँ पनि ख्रीष्ट येशूले स्वयंले भन्नुभएको कि तिमीहरू ममा रह्यो र भने र मेरा कुरा तिमीहरू रह्यो भने तिमीहरूलाई जो इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति हुनेछ। र अब विशेष मन्दिरको कुरा भन्दाखेरिमा पनि ख्रीष्ट येशूमा रहने कुराहरू होइन, यदि ख्रीष्ट येशूमा साँच्चै नै हामी रहेका छौँ र ख्रीष्ट येशूलाई साँच्चै आफ्नो हृदयमा राखेका छौँ भनेदेखि जब हामीले केही कुरो माग्छौँ, पुकारा गर्छौँ, त्यो कुरो हामी प्राप्त गर्न सक्छौँ। तर ख्रीष्टमा नै रहेका छैनौँ, नयाँ जन्म पाएका छैनौँ, ख्रीष्ट हामीसँग हुनुहुन्न भने हामीले जति कराए पनि, रोए पनि, चिच्याए पनि, टाउको ठोके पनि सायद हाम्रो प्रार्थनाको उत्तर नपाउन पनि सक्छौँ। किन भन्दा ख्रीष्टमा नरहेको कारणले गर्दा हामी त्यो नपाउन पनि सक्छौँ। कतिले रही रही प्रार्थना गर्छन् अनि प्रार्थनाको विषय राख्दछन् अनि प्रार्थना गरिन्छ, तर कोही चङ्गाई नहुन पनि सक्छ। कोही चाहिँ कस्तो हुन्छ भनेदेखि पास्टर, एल्डर, अगुवामा मात्रै भरोसा राखेका हुन्छन् कि उहाँहरूले प्रार्थना गरिदिएपछि म निको हुन्छु भन्ने, तर म प्रभु हुनुहुन्छ, मैले पनि प्रार्थना गर्नुपर्छ अथवा प्रभुद्वारा म पूर्ण रूपले यो कुरो हुनसक्छ, म चङ्गाई हुन सक्छु भन्ने कतिपय धारणा गरेका हुँदैनन्। एक ठाउँमा हामीलाई प्रार्थना गर्न बोलाए अनि त्यो मण्डलीको एकजना बज्यू बिमारी हुँदो रहेछ, ठिकै छ नि त भनेर प्रार्थना गर्न हामी सुरु गरेको, त्यो बज्यूले पनि प्रार्थना गर्न सुरु गरिहाल्नु भयो। अनि म चाहिँ चुप्प लागेँ, चुप्प लागेँ, उहाँ बोलन्जनी गरन्जनी चुप्प लागेँ, चुप्प लागेर उहाँले सब सिद्धिनु भयो।
सिद्ध्याए पछाडि मात्रै बल्ल उहाँलाई मैले प्रार्थना गरिदिएँ। प्रार्थना गरेको पछाडि मैले भने, तपाईँ आफै प्रार्थना गर्नुहुँदो रहेछ, किन बोलाउनु भएको मलाई भने मैले उहाँलाई, अनि मैले भने, यदि मलाई तपाईँहरूले प्रार्थना गर्न बोलाउनुहुन्छ भने तपाईँ ध्यान दिएर प्रार्थना गरेको सुन्नुपर्छ र मैले कसरी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछु त्यो प्रार्थना गरेको वचनले तपाईँको हृदयलाई छुनुपर्छ, त्यो वचनले तपाईँको मनमा तपाईँको त्यो वचन रहनुपर्छ, तब मात्र तपाईँ चङ्गाइ हुन सक्नुहुन्छ। अनि त्यो वचनले काम गर्ने हो। तपाईँले मेरो प्रार्थना गरेको वचन त मैले सुन्नु भएन त कहाँ अनि प्रार्थना चङ्गाइ हुन्छ अथवा तपाईँलाई सुनाइ हुन्छ भने। त्यसले गर्दा यदि प्रार्थना गर्दा तपाईँहरू कसरी बोलाउनुहुन्छ भने तपाईँहरू चुप्प लाएर ध्यान दिएर सुन्नुहोला, अथवा बाइबल पढाउनुला अथवा वचन प्रार्थना गरौँला, तपाईँ ध्यान दिएर सुन्नुपर्छ। अनि त्यो वचनले तपाईँ हृदयमा काम गर्नुपर्छ। तर तपाईँ पनि प्रार्थना गरेर बोलिराख्नुहुन्छ अनि म प्रार्थना गरेँ अनि त्यो त परमेश्वरलाई त थाहा छ, तर तपाईँलाई त थाहा भएन भनेपछि उहाँहरूले चुप लाग्नु हो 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 भनेर भन्नुभयो। त्यसले गर्दा त्यस्तो पनि हुन्छ। त्यस्तो प्रार्थना गरेर बोलायो, ऊ पनि प्रार्थना गरेको गरिन्छ, आफू पनि गरिन्छ, सायद त्यो चङ्गाइ नहुनु पनि सक्छ। किनभने उसले अर्काले गरेको प्रार्थना आफ्नो हृदयमा अथवा कानले सुनेर मनमा राखेर त्यो वचनले चाहिँ उसको हृदयमा जब काम गर्छ अनि त्यो चङ्गाइ हुन्छ, त्यो कुरो पनि हुन्छ। र त्यसले गर्दा कोही ठाउँमा प्रार्थना गर्दाखेरि अब एकल प्रार्थना गरेर कसैलाई दिएको छ भनेदेखि कोही चाहिँ के गर्छन्, अरू पनि प्रार्थना गर्न थाल्छन्। एकल प्रार्थना हो भने एकजनाले गर्ने, समूह हो भने समूहले गर्ने, त्यस्तो पनि हुनुपर्छ। तर कति ठाउँमा चाहिँ नजानेर पनि होला, एक अब भेटीको लागि फलानाले प्रार्थना गर्दैछ भने चर्चमा समय दियो भने अरू पनि त्यहाँ प्रार्थना गरिरहेका बोलिरहेका हुन्छन्। तर के भन्छ, एउटा व्यक्तिलाई पास्टर अथवा एल्डर डिकनलाई कसैलाई दिएको हुन्छ समय, अरू मण्डलीको विश्वासीहरू ध्यान दिएर सुन्नुपर्छ, तर मण्डलीको विश्वासीहरू कति चाहिँ बोलिरहेका हुन्छ। त्यसले गर्दा यो कुरो पनि जान्नु अति आवश्यकता पर्छ। त्यसले गर्दा परमेश्वरमा जब हामी रहन्छौँ भने, परमेश्वर हामीसँग रहनुहुन्छ भने अनि हामीले गरेको प्रार्थनाको सुनाइ हुन्छ अनि हामी उत्तर पनि पाउँछौँ। किनभने तपाईँहरूले यूहन्ना 15 अध्यायको 7 पदलाई हामी सबैले यसलाई एकदम कण्ठस्थ गर्न सक्ने हो भने अझ राम्रो कुरो हो, किनभने यो एकदम गहिरो र उपयोगी वचन हो। र अब गएर मत्ती 5 अध्यायको 6 पदमा हामी हेर्ने भनेदेखि यहाँ पाउँछौँ कि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। जो धार्मिकताको निम्ति भोगाउँछन्, तिर्खाउँछन्, अगाडि बढ्छन् भने अनि उनीहरू के हुन्छन् अरे, भरपुर हुन्छन्। त्यो चाहिँ के भन्दाखेरिमा पुरानो नियममा चाहिँ मन्दिरमा गएर भक्ति गर्नुपर्थ्यो भनेदेखि अहिले चाहिँ चर्च त त्यसै जानु पर्दैन, तर आफ्नो घरमा बिहान बेलुका बाइबल मजाले पढ्ने, अध्ययन गर्ने, त्यसपछि घुट्नामा बस्ने, घुट्ना टेकेर प्रार्थना गर्ने कि प्रभुको इच्छा के छ त्यो नै के हो, उहाँको नजिक हुनु र उहाँ हाम्रो नजिक हुनु अनि हामीले गरेको प्रार्थनाको उत्तर पाउनु। त्यसले गर्दा यहाँ त्यही कुरा हामी पाएका छौँ, धार्मिकताको निम्ति होइन भोकाउने तिर्खाउनेहरू, किनभने जो भोकाउँछ तिर्खाउँछ तिनीहरू मात्रै तृप्त हुन्छ, यो कुरो छ। र त्यसले गर्दाखेरि लुका 1 अध्यायको 10 पदमा हामी हेऱ्यौँ भने त्यहाँ पनि त्यो कुरो के पाउँछौँ भने धुप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो भनेर यहाँ लेखिएको छ। त्यसले गर्दा यो धुपको कुरोहरू त खास गरेर पुरानो नियममा चलाउने कुराहरू हुन्, तर त्यसको एउटा तुलना उदाहरणको लागि चाहिँ अनि यहाँ लुकाको 10:1-10 पनि धुपको बारेमा होइन अलिकति व्याख्या गरिएको छ। त्यो चाहिँ के भने पुरानो नियममा चाहिँ गर्नै पर्थ्यो। अनि यो समयमा चाहिँ अहिले कसले बाल्छ भनेदेखिलाई जो अहिले reform Catholic, Roman Catholic, reform Catholic भन्छ, जो चाहिँ अहिले चाहिँ बिलिभर पनि भन्छन्, उहाँहरूले चाहिँ अहिले प्रयोग गर्न थाल्नुभएको छ धुप बाल्ने अथवा मोमबत्ती बाल्ने कार्यहरू। तर हामीहरू चाहिँ त्यो कुरा गर्दैनौँ। कसै फाउन्डेसन कोही उद्घाटन छ भने ठिक छ, मोमबत्ती बालिन्छ, अथवा कुनै बर्थडेहरू छ भने मोमबत्ती बालिन्छ, तर पनि यो बाल्नै पर्छ भन्ने बाध्यता चाहिँ हाम्रो नयाँ नियममा चाहिँ छैन। त्यसले गर्दाखेरि यहाँ लुकाको 10:10 एउटा धुप बाल्ने कुराको बारेमा बताइएको छ। र प्रकाशित वाक्यको 8:4 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पनि एउटा त्यहाँ भनिएको छ, धुपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने माथितिर गयो भनेर यहाँ यसरी लेखेको पाउँछौँ। त्यो चाहिँ के भनेदेखि त्यो पुरानो नियमको कुराहरूलाई यहाँ ल्याएर गरिएको छ र त्यसले गर्दाखेरि त्यो चाहिँ के भन्दाखेरिमा चाहिँ अहिलेको चाहिँ पहिला धुप बालेर गरिन्थ्यो भनेदेखिलाई अहिले चाहिँ हाम्रो हृदय उहाँमा दिएर अनि उहाँको नजिक भएर जब प्रार्थना गर्छौँ अनि त्यो चाहिँ धुपभन्दा अझ उत्तम सुगन्ध होइन, हाम्रो प्रार्थना परमेश्वर सामु हुन्छ भन्ने कुरो हामी यहाँ पाएका छौँ। र तल गरेर प्रेरितको पुस्तक 10:38 हामी हेर्ने भनेदेखि यहाँ के पाउँछौँ भनेदेखिलाई परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र ड्याबल्सबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यहाँ यीशु ख्रीष्ट संसारमा जब हुनुहुन्थ्यो भनेदेखि प्रेरित 10:38 पनि यहाँ पाउँछौँ कि प्रभु ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो अनि उहाँले महान काम, सामर्थ्यको काम, शक्तिशाली काम गर्नुभएको थियो भन्ने कुरो। अनि मत्ती 4 अध्यायको 23-25 पदमा हामी हेर्दाखेरि पाउँछौँ कि जब यीशु ख्रीष्ट संसारमा हुनुहुन्थ्यो त्यो बेलामा विभिन्न प्रकारका रोगीहरू उहाँको सामने ल्याउँथे र छारे रोग भएका विभिन्न रोगी, खालखालका प्रकारका रोगीहरू सबै उहाँको सामने ल्याउँथे अनि उहाँले चङ्गाई दिनुहुन्थ्यो। त्यही कुरो मत्ती 4 अध्यायको 23-25 पदमा हामी पाउँछौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्रेरितको पुस्तक 10:38 चाहिँ हामी के पाउँछौँ भनेदेखिलाई यहाँ चाहिँ यीशु ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई के दिनुभएको थियो? अधिकार दिनुभयो। र आज त्यो अधिकार तपाईँ र मैले पनि पाएका छौँ, जसले ख्रीष्ट यीशुमा नयाँ जन्म पाएको छ, पवित्र आत्मा भरिएको छ र परमेश्वरले चलाएको व्यक्ति हो, तिनीहरूले यो काम गर्न सक्छ। रोगी बिमारीले चङ्गाइदिने गर्ने काम, दुष्ट आत्मा निकाल्ने काम, यी सबै चाहिँ हामीलाई पनि जिम्मेवारी दिएको छ। त्यही जिम्मेवारी पाएको कारणले त हामी प्रेरितको पुस्तक 3 अध्यायतिर हामी हेर्यौँ भनेदेखिलाई होइन, पत्रुस र यूहन्नाले एउटा जन्मदेखिको लङ्गडा कुजेलाई उनीहरूले त्यो कुजेले हेरिरहेको थियो केही पाउँछु कि भनेर। पत्रुसले भन्छ हामीसँग त्यस्तो तिमीलाई दिनुपर्ने केही त छैन, तर जो छ हामीसँग त्यही दिन्छौँ। अनि उहाँहरूले भन्नुभयो यीशु ख्रीष्टको नाममा के गर, उठ, उठो, निको भयो। उनीहरूको पछि पछि लागेर त्यतिखेर के काम, मन्दिरभित्र अथवा चर्चभित्र हो प्रवेश गर। सबभन्दा ठुलो पाउने कुरा नै त्यही थियो। अनि त्यो भयो। त्यो किन भयो भन्दा यीशु ख्रीष्ट चाहिँ अधिकार दिनुभएको थियो कि हामी यूहन्ना 14 अध्यायको 12 पदतिर हेर्न पाउँछौँ, जसले मलाई पक्का विश्वास गर्छ त्यसले मैले गरेका काम र मैले त्योभन्दा ठुला काम गर्नेछ भनेर अधिकार दिनुभएको थियो कि त्यो अधिकार अनुसार यहाँ हामीले चेलाहरूले गरेको कुरा। त्यो मात्रै नभएर यी दिनहरूमा पनि धेरै प्रभुका दासहरू जसले प्रार्थनामा, वचनमा अनि प्रभुको नजिक भएर बसेका व्यक्तिहरू हुन्छन्, तिनीहरूसँग पवित्र आत्माद्वारा पनि बोल्नुहुन्छ परमेश्वर। त्यो मात्रै नभएर व्यक्तिगत प्रकारले पनि उहाँ बोल्नुहुन्छ होइन। हामी प्रेरितको पुस्तकमा हामी हेर्ने भनेदेखि त्यहाँ के पाउँछौँ, जब एकदम चेलाहरू प्रभुका दासहरू जोडसँग प्रार्थना गरेर रहेर कराएर प्रार्थना गरिरहेका थिए, पवित्र आत्मा बोल्नुभयो र पवित्र आत्मा के भन्नुभयो, साउल र बर्नबासलाई पठाओ, जान देऊ। त्यसले गर्दा पवित्र आत्मा बोल्नुहुन्छ अनि त्यो पवित्र आत्मा देखाउनुहुन्छ मानिसहरूलाई। देखाए अनुसार हामी अगाडि बढ्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको आशिष प्रशस्त छ भन्ने कुरो पाइन्छ। त्यसले गर्दा यो प्रेरितको पुस्तकमा पनि त्यही कुरो हामीले यहाँ पायौँ। र अन्तिममा मत्ती 25 अध्यायको 4 पदमा म पढ्दैछु, यहाँ यसरी लेखेको छ, तर पृथ्वी तिमीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे भनिएको छ। बुद्धिजीवी र निर्बुद्धिको बारेमा हामी धेरैलाई थाहा छ, यिनीहरूलाई व्याख्या गरिरहनु पर्दैन होइन। जब प्रभुलाई भेट्नको निम्ति होइन बत्ती बालेर 10 कन्याहरू बसिरहेका थिए, हामी हेर्छौँ त्यहाँ 10 कन्या मध्येमा 5 कन्याले चाहिँ तेल सिद्धियो भनेदेखि फेरि लगाउनु पर्छ भनेर एक्स्ट्रा तेल बोकेर गएका थिए, तर 5 निर्बुद्धिले चाहिँ तेल बोकेका थिएन। पर्खिँदा पर्खिँदा के भयो, समय बितिसक्यो अनि बत्तीमा भएको तेल पनि सिद्धियो। त्यस पछाडि उनीहरूले साथीहरूलाई अलिकति हामीलाई पनि दियाउ न भनेर माग्न थाले, तर उनीहरूले के भने कि तिमीहरूलाई दियो भने हामीलाई पुग्दैन, जाऊ किनेर लिएर आऊ। किन्न गए। त्यही बेलामा प्रभु आउनुभयो अनि ती तयारी कन्याहरू 5 त फेरि प्रवेश गरे, तर 5जना चाहिँ प्रवेश गर्न सकेनन्। त्यही कुरो हामी पाउँछौँ। त्यसै गर्दा हामी विश्वासीहरू प्रभुजनहरू चाहिँ बुद्धिमती साथ हामी सेवकाईमा होस्, विश्वासमा होस्, अगाडि बढ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको आशिष प्रशस्त पाउन सक्छौँ अनि उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। तर निर्बुद्धि जस्तो भयो भने चाहिँ छोडिन सक्छ। त्यसले गर्दा मत्तीको पुस्तक 24 अध्यायको होइन 39-40 पदतिर हेर्ने भने के पाउँछौँ भनेदेखि त्यहाँ दुई स्त्रीहरू जाँतो पिँधिरहेको, तीमध्ये एकजना उठाइएको लगिएको, एकजना छोडिएको कुरो, दुईजना खेतबारीमा काम गरिरहेका, एकजना लगिएको, एकजना छोडिएको कुरो पाउँछौँ। त्यसले गर्दा बुद्धिजीवी जो प्रभुमा चाहे घरमा होस्, बाहिर होस्, काममा होस्, जुनै समयमा पनि आफ्नो हृदयमा चाहिँ प्रभुसँग रहेको छ, प्रार्थना गरिरहेको छ, मनमा प्रभुपट्टि एकदम उसको मन छ भने त्यो चाहिँ प्रभुको सन्तान हो। तर हामी देखाउनको लागि एकछिन चर्च जाने, एकछिन प्रार्थना गर्ने अनि एकदम मजाले धार्मिकता देखाउनको निम्ति गाउने अनि मात्रै गऱ्यौँ, तर भित्र हृदयमा चाहिँ यीशु ख्रीष्टलाई स्थान दिएका छैन भने हामी छोडिनु सक्छौँ। त्यसले गर्दा ती कुरो पनि यहाँ हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरिमा यहाँ मत्ती अनि 25 अध्यायको त्यो 2 पदतिर पनि हामी हेर्ने भने त्यही पाउँदछौँ, जो तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए भनेर अनि यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि निर्बुद्धि जस्तो होइन, हामी बुद्धिजीवी र बुद्धिमान जस्तो भएर जब अगाडि बढ्यौँ भनेदेखिलाई परमेश्वरले हामीलाई के गर्नुहुन्छ, साथ दिनुहुन्छ। हामी अस्तिको दिन प्रचारमा गएका थियौँ, दुई चारजना त्यहाँ विरोधीहरू पनि थिए र विरोधीहरूले निकै त्यहाँ विरोध गरेर प्रचार गर्ने, कुनै धर्म पनि प्रचार गर्न पाइँदैन, यो क्रिस्चियनहरूले चाहिँ यसरी प्रचार गर्दैछन्, अब हामी पत्रिकामा पनि लिन्छौँ र अब तिमीहरूलाई ठिक पार्छौँ भन्ने कुरो उहाँहरूले गर्दै हुनुहुन्थ्यो। अनि म त चुप लागेँ, तर मेरो एकजना साथीले भन्नुभयो, ठिक छ तिम्रो पत्रकार हौ भन्दैमा त्यस्ता खालको शब्दहरूलाई निकाल, अथवा तिमीहरू चाहिँ एउटा पशुपति सेनाको मान्छे हो भन्दैमा त्यस्ता खालको शब्द नचला, तर तिमीहरूको मुख छ र तिमीहरू पनि त्यो गर्न सक्छौ भने हामीमा पनि के गर्न सक्ने शक्ति छ भनेर उहाँहरूले पनि सिधै भनिदिनु भयो। किनभने हामीले त्यहाँ वार्डमा वडा अध्यक्षलाई पनि हामीले पहिले हामी प्रोग्राम गर्नुको लागि त्यहाँ सिफारिस मागेका थियौँ। अनि त्यहाँ एउटा चौकी छ, अन्त चौकीमा पनि हामीले उहाँहरूले निवेदन दिनुभएको थियो, हामीले केही यहाँ कार्यक्रम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि अन्तिममा गएर हाम्रो चौकीको असैले भन्नुभयो, उहाँहरूले लुकेर अवैधानिक प्रकारले गर्नुभएको होइन, उहाँहरूले सबै जानकारी दियो वैधानिक प्रकारले उहाँहरूले गर्नुभएको, त्यसले गर्दाखेरि तपाईँहरूको यहाँ बोल्ने अधिकार छैन भनिदिएपछि उनीहरू बाटो लागे। त्यसले गर्दा के रहेछ भन्दाखेरि यदि निर्बुद्धि साथ हामी चुपचाप लागेर त्यहाँ प्रोग्राम गएर कतै खबर नगरीको प्रोग्राम गरिरहेको थियौँ भने हामीलाई अप्ठ्यारो थियो, तर बुद्धिमती साथ हामीले चाहिँ सबै तरिका पुर्याएर अनि हामीले लगभग 1 घन्टाको चाहिँ स्वास्थ्य कार्यक्रम गऱ्यौँ। त्यस पछाडि अनि हामीले प्रचार गऱ्यौँ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि बुद्धिमती साथ हामीले काम गऱ्यौँ भनेदेखि सफल हुन्छ, तर निर्बुद्धि प्रकारले गरियो भने चाहिँ अप्ठ्यारो पर्छ। यसरी 5 कन्याहरू बुद्धिमती थिए, उनीहरू भित्र पछि होइन, 5 निर्बुद्धि भएकाले गर्दा तेल लिन गएको बेलामा प्रभु आउनुभयो अनि भित्रबाट ढोका ढकढक पारे बाहिरबाट, तर पनि भित्र आवाज आयो, तिम्रो को हौ, म चिन्दिनँ होइन। भन्दा अगाडि त अब मत्ती हामी 7 अध्यायको 21 पदतिर पनि पढ्दाखेरि पाउँछौँ, मलाई धेरैले प्रभु प्रभु भन्नेछन् होइन, र त्यतिखेर म अब उनीहरूलाई भनेको छु म त्योलाई चिन्दिनँ होइन। त्यसले गर्दा यो कुराहरू छन्। त्यसले गर्दा हामी जब आत्मिकतामा प्रार्थनामा प्रभुको नजिक जब हुन्छ भने निश्चय पनि त्यहाँ आशिष रहन्छ। त्यसले गर्दाखेरि यहाँ हामीले के देख्यौँ भनेदेखिलाई 10 पदतिर हेर्ने भनेदेखि मत्तीको 25 ढोका बन्द भयो र प्रभु हाम्रा लागि खोलिदिनुहोस् भन्दै होइन, 11 पदमा खोलिदिनुहोस् भन्दै एकदम चिल्लाइरहे र 12 पदमा पाउँदछौँ आवाज पायो भने के पाए उत्तर, हामी तिमीलाई चिन्दैनौँ। त्यस्तै हामी यदि आत्मिकता साथ बुद्धिमत्ती साथ सेवकाईमा प्रार्थनामा लागिरहेका छौँ भने सधैँ प्रभु हाम्रो साथमा हुनुहुन्छ, तर संसारमा देखौटी प्रकारले हो भने चाहिँ गाह्रो छ। त्यसले गर्दा हो नेपालमा धेरै जस्तो कोही चङ्गाई भएर, कोही देखावटीमा, कोही विभिन्न कुराबाट प्रभुमा आएका छन्, त्यो पनि परमेश्वरको बोलावटै हो। तर कति चाहिँ परमेश्वरको वचन बुझेर पढेर अनि ख्रिस्टलाई आफ्नो हृदयमा निम्ति आएर होइन नयाँ जन्म पाएर आएकाहरू हुन्छ। त्यसले गर्दा जो बिमारी चङ्गाइ भएर आएकाहरू हुन्, जस्तो जस्तो जे भएर आए तापनि जबसम्म नयाँ जन्म उनीहरूले पाएको हुँदैन, जबसम्म ख्रिस्ट यीशुलाई परमेश्वरलाई आफ्नो भित्र हृदयमा स्थान दिएका हुँदैनन्, अनि तिनीहरूको लागि चाहिँ अप्ठ्यारो हुन्छ। अनि त्यस्ताहरू चाहिँ संसारपट्टि अप्ठ्यारो आयो भने फर्किनु सक्छन्। तर जसले नयाँ जन्म पाएको छ, ख्रिस्ट यीशु मेरो निम्ति मरिनु भएको, गाडिनु भएको, भोलि उठ्नु भएको र उहाँले यत्रो दुःख सहनुभयो र मेरो लागि त्यो त केही पनि होइन भन्छ भने ऊ सधैँको निम्ति परमेश्वरको छोरा या छोरी हो भन्ने कुरो हामी थाहा पाउन सक्छौँ। त्यसै गर्दा आज हामीले हेऱ्यौँ पुरानो नियममा चाहिँ मन्दिरमा अनि भन्नुपर्दाखेरि महापुजारीसँग मात्रै परमेश्वर बोल्नुहुन्थ्यो भने नयाँ नियममा गएर चाहिँ जो उहाँको नजिक हुन्छ, प्रार्थना गर्छ, बाइबल पढ्छ र पश्चाताप गर्छ होइन, उसँग सधैँ प्रभु हुनुहुन्छ। त्यसले गर्दा पहिला मन्दिरमा परमेश्वरको आत्मा बस्नुहुन्थ्यो भने अब तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। तपाईँ जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँमा जब घुँडा टेकेर तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ अनि तपाईँसँगै प्रभु येशू हुनुहुन्छ। किनभने हामी धेरै ठाउँ पाउँछौँ। हुन त पुरानो नियममा पनि यहोशूको पुस्तकमा पनि लेखिएको छ, लेखिँदा 1 अध्यायको 9 पदमा कि नडरा निराश नहो, र जहाँ गए तापनि तेरो परमप्रभु तेरो साथमा हुनुहुनेछ भनिएको छ। यशायाहको पुस्तक हामी हेर्ने भनेदेखि 41 अध्यायको 10 देखि 13 पद हेर्ने भने पनि त्यहाँ के छ, नडरा निराश नहो, तेरो प्रभु त जहाँ गए तापनि रहे तापनि तेरो साथमा हुनुहुनेछ, तेरो दाहिने हात समाउनुहुनेछ र तेरो खेदो गर्नेहरू एक बाटो भएर आउनेछन् तर 10 बाटो भएर भाग्नेछ होइन, त्यहाँ पाउँछौँ। मत्तीको पुस्तक 18 अध्यायको जब 19-20 पद पनि हेर्ने पाउँछौँ, जहाँ थोरैभन्दा थोरै विश्वासी दुई तिनजना छन् भने पनि त्यहाँ के भनिएको छ, जहाँ दुई कि तिनजना मेरो नाममा इकट्ठा हुनेछ तिनीहरूको बिचमा म हुनेछु। त्यसले गर्दा उहाँ हाम्रो बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि जब उहाँलाई हामीले पुज्छौँ भने आत्मा र सत्यतामा उहाँको आराधना जब गर्नुपर्छ र आराधनालाई नै परमेश्वर चाहनुहुन्छ, किनभने यूहन्ना 4 अध्यायको 23 पद 23-24 पदमा हामी पाउँछौँ। त्यसले गर्दा तपाईँ हामी सबै चाहिँ के हौँ, ख्रिस्टका मन्दिर अनि ख्रिस्ट यीशु वासस्थान हाम्रो हृदयमा हुन्छ। र हामी मन्दिरै चाहिँदैन अथवा प्रार्थना गर्नको लागि, सङ्गति गर्नको लागि चर्चै चाहिँदैन, तर हामी घरमा पनि अथवा कुनै रुखको मुनि पनि अथवा कुनै बाटोमा हिँड्दै गरेका छौँ भने पनि उहाँको महिमा आराधना गर्न सक्छौँ भन्ने कुरो चाहिँ आज हामीले थाहा गर्न सक्यौँ। यसद्वारा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै फेरि यो समय आजको सञ्चालिकालाई नै दिन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हस्, जय मसीह।
हुन्छ, हामी आशिष माग्नेछौँ सबैजनाले। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै बिरामी र उनीहरूको परिवारसँग अनि विश्व मण्डलीसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनाले जय मसीह।
आमेन, आमेन, आमेन।
धेरै धेरै धन्यवाद दिन्छु पास्टर बालाई परमेश्वरको वचन प्रकाशित गरिदिनु भएको लागि।
जय मसीह।
हुन्छ, अब हामी यस समयपछि सेयरिङको पालोमा आएका छौँ। आशिष तपाईँहरूको केही वचनबाट पाउनुभएको छ, के आशिष पाउनुभयो, के प्रकाश पाउनुभयो, र साथसाथै अनि प्रार्थनाको विषयमा पनि हामी हेर्नेछौँ।